दुई महत्त्वपूर्ण अभ्यास जसले हामीलाई सांसारिक जीवनमा सफल बनाउँछ भने आध्यात्मिक साधनामा गहिरो बोधको यात्रामा अगाडि बढाउँछ। अब ती दुई अभ्यासहरू के के हुन्, तिनले हामीलाई कसरी सहयोग गर्छन् त? आजको यो बसाइमा म यस बारेमा हजुरहरूसँग महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, एकपटक परमगुरु ओशोलाई एक सन्यासीले प्रश्न गर्छन् कि भगवान, हामी संसारमा पनि सफलता चाहन्छौँ, किनभने हामीलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षाको लागि पैसा चाहिन्छ। हामी संसारमा पनि सफलता चाहन्छौँ र सँगसँगै साधनामा पनि उच्च प्रकारको अनुभूति गर्न चाहन्छौँ, बोध गर्न चाहन्छौँ। अब त्यसको लागि के सूत्र हुन सक्छ बताइदिनुहोस् भनेर परमगुरु ओशोलाई बिन्ती गर्छन्। त परमगुरु ओशोले दुईटा सूत्र दिनुहुन्छ। त त्यहाँ भन्नुहुन्छ ध्यान र करुणा। ध्यान र करुणा, यदि यो दुईटा अभ्यास तिमीले गर्न सक्यौ भने तिमी सांसारिक जीवनमा पनि सफल हुन्छौ र आध्यात्मिक साधना पनि गहिरो बोध प्राप्त गर्न सक्छौ। त अब यो दुई अभ्यासले कसरी हामीलाई सहयोग गर्छ, यो दुई अभ्यास के हो, कसरी गर्ने, यस बारेमा छोटकरीमा बुझ्ने प्रयास गरौँ। परमगुरु ओशोले भन्नुभयो, जब तिमी एक्लै हुन्छौ ध्यानमा बस। कस्तो राम्रो सूत्र छ। जब तिमी एक्लै हुन्छौ ध्यानमा बस, जब तिमी साथीहरूसँग हुन्छौ, भेडभाडमा हुन्छौ, करुणामा बस। जब तिमी एक्लै हुन्छौ ध्यान गर, जब तिमी मानिसहरूको भिडमा हुन्छौ त करुणा बगाइदेऊ, प्रेम बगाइदेऊ। अब यसलाई हामीले बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिला जब तिमी एक्लै हुन्छौ, जब तिम्रो साथमा कोही हुन्न, एक्लै हुन्छौ भने तिमी आँखा बन्द गर, स्वयंभित्र डुबुल्की मार, ध्यान गर। ध्यान भनेको अति सरल भाषामा भन्यो भने सजगताको अभ्यास, अथवा अभ्यास मात्रै होइन, सजगतै हो भनेर बुझौँ। ध्यान भनेको सजगता हो। Meditation is an awareness. हामी हिँड्दैछौँ, हिँड्नप्रति सजग, खाना खाँदैछौँ, खानाप्रति सजग, बोल्दैछौँ, बोल्नप्रति सजग, जे काम गर्दैछौँ त्यसप्रति सजगता। सजगता नै ध्यान हो। अब जब हामी एक्लै बस्छौँ, एक्लै बस्दा आँखा बन्द गरे पनि भयो, खुलाइराखे पनि भयो। आँखा बन्द गर्दा सबभन्दा बेटर आँखा बन्द गरेर स्वयंलाई हेर्ने। मेरो भोजन कस्तो छ, मैले कस्तो प्रकारको भोजन ग्रहण गरिरहेको छु, मेरो मुखबाट कस्तो कस्तो शब्द निस्किन्छ, म के बोलिरहेको छु, मेरो सङ्गति कस्तो छ, मेरो लक्ष्य के छ, मेरो मनमा कस्तो विचार आउँछ, यो सबैको बारेमा खोज, यो सबैको बारेमा जान। र जब तिमी एक्लै बस्छौ, एक्लै हुन्छौ, एकान्तमा हुन्छौ, त्यो बेला तिमीलाई यो सुवर्ण अवसर हो। आफूलाई निहाल्ने सुवर्ण अवसर भनेको चाहिँ हो जब हामी एक्लै हुन्छौँ, when we are completely alone. तर के हुन्छ, अहिले मानिसहरू एक्लै बस्नै सक्दैनन्। जब मानिसहरू एक्लै हुन्छन्, कि चाहिँ केही खाइरहेका हुन्छन्, कि चाहिँ सामाजिक सञ्जाल हेरिरहेका हुन्छन्, कि केही गरिरहेका हुन्छन्, एक्लै बस्नै गाह्रो छ मान्छेलाई। त परमगुरु ओशोले के भन्नुहुन्छ, तिमी एक्लै छौ भने त्यसलाई ध्यान गर्ने अवसर बनाऊ। ध्यान भनेको के हो? सजगता। आफूलाई हेर, आँखा बन्द गरेर स्वयंलाई हेर। अनि जब हामीले आफूलाई हेर्न थाल्छौँ नि, अनि मेरो मनमा कस्तो खालको विचार आउँदो रहेछ, मलाई उठाउनेवाला विचार आउँदो रहेछ कि मलाई गिराउनेवाला विचार आउँदो रहेछ, मलाई सम्हाल्नेवाला विचार आउँदो रहेछ कि मलाई छरपष्ट पार्ने विचार आउँदो रहेछ, कस्तो खालको विचार चाहिँ यो मेरो मनमा आइरहँदो रहेछ। त यो कुरा त्यतिखेर पत्ता लाग्छ जब हामी एक्लै भएको बेलामा शान्त बसेर स्वयंलाई निरीक्षण गर्छौँ। अनि स्वयंलाई निरीक्षण गर्न थालेपछि त थाहा भइहाल्छ। अब यदि गलत विचार धेरै आउँदो रहेछ, नेगेटिभ थट्सहरू धेरै आउँदो रहेछ भने त ओहो, म यो थट्ससँग बसिरहेँ भने त मेरो जीवन बर्बाद हुन्छ, यो त मलाई गिराउनेवाला थट आयो, यो त मलाई बिगार्नेवाला विचार आयो भनेर आफै सजग भइहाल्छौँ। अनि आफै सजग भएपछि त अनि गहिरो गहिरो अझ भित्र के छ, अनि बिस्तारै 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 हाम्रो मनमा आइरहेको विचारलाई हामी थाहा पाउँछौँ। अनि आँखा बन्द गरेर हेर्दा भित्र चाहिँ कुनै आकार देखिँदैन, कालो आकाश जस्तो देखिन्छ, जसलाई गुरुजनहरूले अन्तराकाश भन्नुहुन्छ, बुद्धले शून्यता भन्नुहुन्छ। अब त्यसमा हेर्न थालेपछि त्यहाँ अरू पनि खजनाहरू देखिन थाल्छ, अरू पनि महसुस हुन थाल्छ। त एक बिन्दुमा थट्स, विचारको आगमन रोकिन्छ र त्यहाँ हामीले परम शान्तिको अनुभूति गर्छौँ र त्यहाँ गहिरो अनुभूति हुन थाल्छ। त यसरी जब हामी एक्लै हुन्छौँ त ध्यान गऱ्यौँ भने, हामी भित्र डुबुल्की मार्न थाल्यौँ भने स्वयंको प्रगति हुन्छ, भित्र मात्रै होइन बाहिर संसारमा पनि प्रगति हुन्छ। ध्यानमा बसिरहेको बेलामा मैले कस्तो बोल्दो रहेछु, मेरो सङ्गत के रहेछ, म के गर्दो रहेछु, म कतिको अल्छी रहेछु, यो सबै कुराहरूको लेखाजोखा हुने भएपछि त मेरो प्रगति हुन्छ। त्यस कारणले परमगुरु ओशोले ती साधक, ती सन्यासी जसले प्रश्न गरे उनलाई भन्नुभयो कि जब तिमी एक्लै हुन्छौ त ध्यानमा बस, त त्यसले तिम्रो बोधको यात्रालाई अझ गहिराईसम्म लिएर जान्छ। अनि फेरि परमगुरु ओशोले भन्नुभयो, तिमी एक्लै छैनौ, परिवारको साथमा छौ, तिम्रो साथमा साथीहरू छ, तिमी बजारको भिडभाडमा छौ भने त्यो बेला तिमीबाट करुणा प्रभावित होस्। करुणा, कोही मान्छेलाई करुणावश मुस्कुराएर हेर। घरमा परिवारमा मात छ भने पनि सानो नानीहरू छ भने उनीहरूलाई प्रेमवश हेर, सहयोग गर, घरको सानसानो काम सहयोग गरिदियो। छेउछाउमा बाटोमा हिँड्दैछौ साथीसँग, वृक्षहरू हेर, त्यो फुलिरहेको फुललाई हेर, त्यहाँ करुणाले भरिएको, प्रेमले भरिएको आँखाले हेर। मान्छे जस्तो सुकै हुन्छ, तिमीलाई मनपर्ने मान्छे पनि होला, तिमीलाई मन नपर्ने मान्छे, मान्छे जस्तो सुकै होस्, आखिर ऊभित्र पनि त त्यही परमात्मा छ, त्यही तत्त्व छ जो म भित्र छ भनेर प्रेमपूर्वक हेर। त कसैलाई सहयोग गर्नुपर्नेछ, प्रेमपूर्वक सहयोग गर, इरिटेट नभइकन, झर्को नमानिकन प्रेमपूर्वक उसलाई सहयोग गर, प्रेमपूर्वक उसको साथमा जाऊ। त बाहिर तिमी प्रेम बगाइदेऊ, करुणा बगाइदेऊ। जब तिमी एक्लै हुन्छौ ध्यानमा डुब, जब तिमी आसपासमा हुन्छौ त त्यतिखेर तिमी बाहिर करुणा वर्षाइदेऊ, तिमी प्रेम वर्षाइदेऊ, मुस्कुराएर मान्छेलाई हेर, मुस्कुराएर सहयोग गर, मानिसहरूको एप्रिसिएसन गर, उनीहरूलाई सही कुराहरू भन, उनीहरूको कल्याणको भाव तिम्रो मनमा आइरहोस्। मित्र हुन् यिनी, यिनी मेरो मित्र हुन्, मित्रवत भावना गर। सानतिनो कहिलेकाहीँ नोकझोक हुन्छ, समस्या हुन्छ, यसलाई पनि बसेर सल्टाऊ। त बाहिर तिमी करुणाको प्रयोग गर। जब बाहिर मान्छेले यसरी करुणा बर्साउन थाल्छ त बाहिरको मान्छेले त्यो करुणाबाट कति फाइदा लिन्छ त्यो बेग्लै कुरा हो, तर तिमीभित्र चाहिँ कोमलता विकास हुन्छ, तिमीभित्र निर्मलता विकास हुन्छ। जति तिमीभित्र कोमलता विकास हुन्छ तिम्रो रिसेप्टिभिटी त्यति नै राम्रो हुन्छ, तिमी त्यति नै मजाले काम गर्न सक्छौ, तिमी त्यत्तिकै कन्सन्ट्रेट हुन थाल्छौ, तिमी त्यति नै क्लियर हुन थाल्छौ। जब तिमी फोकस हुन थाल्छौ, जब तिमी क्लियर हुन थाल्छौ, जब तिमी कमिटमेन्ट हुन थाल्छौ त संसारमा तिमीले प्रगति गर्छौ, तिमीले चाहेको धन उपार्जन तिमीले गर्छौ, पद प्रतिष्ठा पनि पाउँछौ। त्यस कारणले बाहिर करुणा, भित्र सजगता। जब करुणा र सजगता एक ठाउँमा आउँछ त यसले सांसारिक जीवनमा पनि सफलता दिलाउन सहयोग गर्छ र यसले भित्रको गहिरो बोध पनि अगाडि बढाउँछ। मानिसहरू करुणावान भयो भनेदेखि आसपासमा जस्तोसुकै मान्छे भए पनि त्यो मान्छेसँग कहिले पनि वैरभाव लाग्दैन। अनि वैरभाव नलागेपछि यदि ऊ बिजनेस गर्ने मान्छे छ भने त उसको बिजनेस त धेरै बढ्ने भयो, किनकि कस्टमरले त्यो चाहिँ जो व्यापारी छ, जो पसले छ, त्यो साह्रै राम्रो मान्छे छ, मिठो बोल्छ, उसले सहयोग गर्छ, मुस्कुराएर बोल्छ भनेपछि त भोलि त पसलमा अरू पनि मान्छे किन्न आउने भए। अरू केही चाहिँ कहीँ अफिसमा काम गरिरहेछ भने सबसँग मित्रवत रूपमा काम गर्यो भने त त्यहाँ त प्रगति हुने भयो, त्यहाँ धेरै पैसाहरू दिन सक्ने भए, प्रतिष्ठा दिन सक्ने भए। त्यस कारणले करुणाको अभ्यास गर। करुणा अरूको लागि होइन, स्वयंको लागि। कम्प्यासनको प्र्याक्टिस स्वयंको भित्रको निर्मलता र पवित्रताको लागि हो। त्यस कारणले करुणाको विकास गर भनेर परमगुरु ओशोले भन्नुभयो। त आजको यो बसाइमा तपाईँ हामीले पनि के बुझौँ भने जब म एक्लै हुन्छु त सजगताको अभ्यास, ध्यानमा डुबुल्की मार्छु। जब मेरो आसपासमा कोही मान्छे हुन्छन्, परिवारमा हुन्छु म त्यतिखेर आफूले भ्याएसम्मको करुणा प्रवाहित गर्छु, प्रेम प्रवाहित गर्छु, सबप्रति मङ्गल मैत्रीको भाव राख्छु। त यो दुईटा कुरा गर्न सक्यौँ भने संसारमा सफलता र आध्यात्मिक साधनामा गहिरो बोध हामीलाई प्राप्त हुन्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम्।